न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। सरकारले ल्याएका आठवटै अध्यादेश अन्तत पारित भएका छन्। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले फेरि पठाएको थियो, त्यसलाई पनि राष्ट्रपतिले जारी गरेका छन्। सरकारले हालै ल्याएको सहकारी सम्बन्धी अध्यादेशले 5 लाखसम्मलाई प्राथमिकतामा राख्ने र पहिले दिने प्रयास गर्ने र त्यसो गर्न नसके मापदण्ड बनाएर भुक्तानी गर्ने भन्ने उल्लेख गरेको छ। आगामी जेठको पहिलो सातादेखि बचत फिर्ता प्रक्रियाको औपचारिक सुरुवात गर्ने तयारीमा सरकार छ। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली हो। समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूको नामावली सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको छ। ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकारले ऋणीहरूलाई प्रदान गरिने सार्वजनिक सेवा सुविधाहरू रोक्ने तयारी समेत गरेको छ। फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याउन उनीहरूबाट ऋण असुल गरेरै बचतकर्ताको रकम सुरक्षित फिर्ता गराइने सरकारको दाबी समेत छ।
सरकारले यो सहकारी जति पनि समस्या छ, यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिरहेका छौँ।
समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकमका बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको तथ्याङ्क समेत छ। अहिलेको कानुनले सञ्चालकका धितो सम्पत्ति निलाम गर्दै बचतकर्तालाई पैसा फिर्ता पठाउने नीतिगत पाटोका रूपमा विषयमा उल्लेख गरेको छ। सरकारले तत्कालै बचतकर्ताको बचत फिर्ता गर्ने बताइरहेको छ, तर त्यो प्रक्रियामा भएका कारण, त्यो प्रक्रिया लामो भएका कारण समय लाग्न सक्ने पनि देखिन्छ। सहकारी संस्था तथा समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने र सोभन्दा बढी रकम दामासाहीले फिर्ता हुने जारी अध्यादेशमा उल्लेख छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संसदबाट पारित भएको विधेयक र नागरिक सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता राष्ट्रपतिले सरकारले स्वीकृतिका लागि दोस्रो पटक शीतल निवास पठाएपछि जारी गरेका छन्। आफूलाई शक्तिशाली बनाउनका लागि प्रधानमन्त्री बालेन शाहलाई यो अध्यादेशले सब शक्तिशाली बनाएको छ। यो अध्यादेश जारी भएसँगै प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा अब 3 जनाको मत निर्णायक हुने अवस्था आएको छ। संवैधानिक परिषदको बैठक बस्न गणपूरक संख्या 4 रहने र 3 जनाको बहुमतले निर्णय गर्न बाधा नपर्ने व्यवस्था यो अध्यादेशमा छ। संवैधानिक परिषदमा 6 जना पदाधिकारी रहने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको सदस्यहरूमा प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख र प्रमुख प्रतिपक्ष दलको नेता रहने प्रावधान छ। तर बैठक बस्नका लागि अब 4 जना उपस्थित भए गणपूरक संख्या मानिने र संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा पनि 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णयले मान्ने संविधानमा उल्लेख छ। जारी भएको अध्यादेश अनुसार परिषदका अध्यक्ष, प्रधानमन्त्री र 5 जना सदस्य गरी 6 जना पदाधिकारी उपस्थित हुँदा जोर संख्या हुने भएकाले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर भएमा अध्यक्षले मत निर्णायक हुनेछ, अर्थात् अध्यक्ष सहमत भएको पक्षमा बहुमत पुग्नेछ। अध्यादेशले गणपूरक संख्याको आधारमा बैठक बस्न मिल्ने र सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न सक्ने बाटो समेत खोलिदिएको छ। यो सँगै तत्कालका लागि संवैधानिक नियुक्ति गर्न सरकारलाई बाटो खुलेको छ, तर दीर्घकालीनसम्म यसलाई बलियो बनाउन भने संसदबाट पारित गराउनु पर्ने हुन्छ, जुन सहज भने छैन, किनकि अब संसद बैठक बसेको पहिलो दिनदेखि 60 दिनभित्र दुवै सदनबाट यो पारित गराइसक्नुपर्ने हुन्छ।
रासोपाको झण्डै 2/3 संख्याको प्रतिनिधि सभामा रहेका कारण त्यहाँ सहज देखिए पनि राष्ट्रिय सभा सदस्य नहुँदा पारित हुन नसक्ने अवस्था छ। यसले रिक्त संवैधानिक निकायहरूमा नियुक्तिको गाँठो त फुकाएको छ। सर्वोच्च अदालतले अहिले प्रधान न्यायाधीश विहीन छ, जहाँ अहिले कायम मुकायम मात्रै छन्। अब तत्काल परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्नेछ। त्यो सँगै सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी भएपछि पद मुक्त भएकाहरूमध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोगका पनि तत्काल नियुक्ति गर्नुपर्ने हुन्छ। नेपालका संवैधानिक अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतका 14वटा आयोग रहेका छन्। संवैधानिक परिषदले भ्रष्टाचार मुद्दाको अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि मानव अधिकार उल्लङ्घनको अनुगमन गर्ने राष्ट्रिय मानवाधिकार आयोगसम्मका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्छ। त्यस्तै मन्त्री परिषदकै सिफारिसमा राष्ट्रपतिले जारी गरेको केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत निजामती कर्मचारीको ट्रेड युनियन र विश्वविद्यालय सम्बन्धी व्यवस्थामा व्यापक हेरफेर समेत गरिएको छ। यस अध्यादेशले देशभरका 18वटै विश्वविद्यालयहरूको सर्वोच्च निकाय विश्वविद्यालय सभा सिनेटबाट प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ र विद्यार्थी सङ्गठनहरूको प्रतिनिधित्व खारेज गरिदिएको छ।
संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
छैन, राष्ट्रपतिले आफ्नो पोजिसन त देखाउनु भयो नि। म यसमा एग्री थिएन। मेरो विचारमा, मेरो मान्यतामा, मैले गरेको कन्सल्टेसनको आधारमा यो विधेयक चाहिँ नि संविधानको लेटर एन्ड स्पिरिटमा थिएन, त्यसकारण मैले पुनर्विचार गर भनेर चाहिँ नि मैले पठाएँ तपाईँको। र तपाईँको के भन्छ, मन्त्री परिषदले पुनर्विचार गरेन र त्योभन्दा फर्दर जान सक्ने मसँग चाहिँ संवैधानिक चाहिँ नि म्यान्डेट पनि छैन, त्यसकारण मैले स्वीकार गरेँ भने उहाँले आफ्नो फेस सेभिङ त बडो आनन्द किसिमले गर्न सक्नुहुन्छ।
प्रधानमन्त्री बालेनले सरकारको यो कदमलाई शैक्षिक संस्थामा दलको झण्डा र कर्मचारी तन्त्रमा दलको झोला निषेध गरेको रूपमा व्याख्या गरिरहेका छन्। उनले विद्यार्थीले नेताको भिडबाट नभई गुरुबाट सिक्नुपर्ने र कर्मचारीले दलको सेवा छोडेर जनताको सेवा गर्नुपर्ने उल्लेख गरेका छन्। सरकारले ल्याएको अध्यादेश कुनै पार्टी विरुद्धको लडाइँ नभई पार्टी र भविष्य प्रणाली र भविष्य बचाएर देशलाई दलगत कब्जाबाट मुक्त गरी संस्थागत मार्गमा ल्याउने प्रयास भएको स्पष्ट पारेको छ। तर कर्मचारी सङ्गठनहरूले भने ट्रेड युनियन व्यवस्था खारेज गर्ने निर्णय फिर्ता नलिए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। सरकारी निर्णयको विरोधमा 6वटा कर्मचारी सङ्गठनले संयुक्त विज्ञप्ति नै जारी गर्दै ट्रेड युनियन अधिकार पुनर्स्थापित गर्न माग गरेका छन्। संविधानले नै सुनिश्चित गरेको सङ्गठित हुन पाउने अधिकारलाई लत्याएर सरकार अघि बढेर कानुनी लडाईँ लड्ने तयारीमा कर्मचारी सङ्गठनहरू देखिएका छन्। ट्रेड युनियनका नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारले सूक्ष्म निगरानी गरिरहेको र दोषी पाए कारबाही गर्ने चेतावनी समेत दिएको छ। प्रधानमन्त्री बालेनले मुख्य सचिवलाई नै बोलाएर आधिकारिक ट्रेड युनियनबाट मात्रै अधिकार खोज्न छुट भए पनि दलीय ट्रेड युनियनको वकालत गर्दै हिँड्नेलाई विभागीय कारबाहीसम्मको सन्देश तल्लो तहसम्म पुर्याउन निर्देशन दिएका छन्। संविधानकै जगमा रहेर आफूले श्रमिक अभ्यास गरिरहेको उनीहरूको जिकिर छ। कर्मचारीहरूले आफ्नो अधिकार खोसिएको भन्दै विरोध जनाइरहेका छन्। केही विज्ञहरूले भने नयाँ म्यान्डेट पाएको सरकारले नयाँ शैलीबाट काम गर्न खोज्नुलाई सकारात्मक रूपमा व्याख्या गरेका छन्। यतिखेर हामीसँग संवादका लागि टेलिफोन संवादमा जोडिनु भएको छ नेपाली कांग्रेसको प्रमुख सचेतक वासना थापा। स्वागत छ यहाँलाई।
हजुर, thank you.
केही दिन राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धीको अध्यादेश अड्काएर राख्नुभयो, फिर्ता पठाउनु भयो, सरकारले फेरि जारी गर्नका लागि पठाएपछि राष्ट्रपतिले जारी गर्नुभएको अवस्था छ। अहिले यो जारी गरिसकेपछि अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हजुर।
तपाईँहरूको आधिकारिक धारणा चाहिँ के हो?
हजुरको अब यो असाधारण परिस्थितिमा अध्यादेश मार्फत कानुन बनाउने भन्ने कुरा चाहिँ हिजोको दिनको हाम्रो बुझाइ त्यही नै थियो। तर अब यो परम्परा रहँदै रहँदै गर्दाखेरि पनि अब अध्यादेश चाहिँ आएको छ। अब यो सरकारले कुन मनसायले अध्यादेश ल्याएको छ भन्ने विषय चाहिँ यो लोकतन्त्रमा पनि अत्यन्तै महत्त्वपूर्ण हो, होइन? अब यो संसद अधिवेशन आह्वान पनि गरिसकेको थियो। यो संसद अधिवेशन आह्वान गरेको लगत्तै हजुरको यो छिनको छिनमै लगातारै दर्जनौँ कानुनहरू जुन थियो त्यो विषयमा अध्यादेश जारी गर्ने विधायक अधिकार त छ, तर हाम्रो बुझाइमा चाहिँ कुनै इमर्जेन्सी पर्यो भने अध्यादेश ल्याउने हो भन्ने बुझाइ भइरहेको बेलामा अब यो संसदै बन्द गरेर ल्याइएको अब यो अधिवेशन छ। अब उहाँहरूको अधिकारको कुरा पनि हो यो, किनभने संविधानमा पनि लेखिएको छ अध्यादेश ल्याउने सरकार। अब यो त्यो बाटोबाट नल्याएर हजुरको अब यो हजुरको संसद बोलाइसकेको थियो, जसले गर्दा हाउसबाटै लिएर आएको भए धेरै राम्रो हुन्थ्यो। उहाँहरूले त्यहाँबाट ल्याइसक्नु भएको छ। अब यो एउटा गहन परीक्षणको विषय पनि भएको छ यो अब अहिले गभर्मेन्टको, जसले यो सुशासन र सेवामा प्रभाव गर्दाखेरि हाम्रो यो उसको लागि चाहिँ असल नियतले आएको विषय जस्तो चाहिँ मलाई लाग्दैन हेर्नु यो, किनभने तर पनि हामीले यो सुशासन र सेवा प्राय सहजताका लागि भनेर नेपाली कांग्रेसले पहिला पनि एउटा सकारात्मक नै सोच बनाएको थियो, तर यो अध्यादेश आइसकेको छ।
अब यो अध्यादेश आइसकेपछि राष्ट्रिय सभामा पनि यो अध्यादेश चाहिँ पेश हुन्छ कि अन्य दलहरूसँग सहकार्य गर्दै राष्ट्रिय सभामा रोक्ने योजनामा कांग्रेस छ?
हजुर, यस्तो छ। अब यो नागरिकको मौलिक हकको जुन अब मौलिक हक जुन खोसिएको छ संविधान, यो संविधानमा पनि हजुरको अधिकार सङ्कुचित गर्नको लागि र यो संविधानको मर्म विपरीत ल्याएको प्रावधान जुन छ होइन, अध्ययन गरी अब यसको विरुद्धमा चाहिँ अब संसदमा सशक्त भूमिका निर्वाह गर्न चाहिँ हामी गर्छौँ। अब प्रतिपक्षसँग चाहिँ हामीले अहिलेसम्म अब यो विषयमा सहकार्य गरेका छौँ। उहाँहरूसँग के हुन्छ, पहिला हामी आफ्नै एउटा छुट्टै भूमिका निर्वाह गर्ने भन्ने एउटा निर्णयमा पुगेको छौँ। यसको बारेमा हामी त्यहाँ आवाज उठाउँछौँ संविधानमा।
अब जस्तो कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी प्रमुख प्रतिपक्ष दलको हैसियतमा भइरहँदा त्यो दललाई पनि व्यवस्था गरियो, यो रासोपाले के सङ्केत दिन खोज्यो, सरकारले के सङ्केत गरे हो, के हो जस्तो लाग्छ?
हजुर, त्यो हामी पनि शङ्काको विषयमै छौँ, किनभने हामीले आवाज पनि सुनेका छैनौँ अहिलेसम्म सरकारको, होइन, लिखित मात्रै आइरहेछ, अध्यादेशमाथि अध्यादेश आइरहेको छ। यो शङ्काको विषय त पक्कै पनि छ, हामीमा मात्र नभएर सबै जनताहरूले नै यो शङ्काको घेरामा हेर्नु भएको छ। अब यो पर्सि हाउसको लागि हामीलाई कल भइसकेको छ 28 गते। हामी त्यो हाउस मार्फत हामी सोध्छौँ त्यहाँ, यसको क्वेसन हामी त्यहाँ उठाउँछौँ।
अब जस्तो यस्तो अवस्थामा आउँदा पनि तर तपाईँहरूले त्यो समितिको सभापति पाउँदा अथवा त्यो समितिमा उम्मेदवारी दिँदा पनि सत्तापक्षसँग संवाद भएन र अहिले पनि अध्यादेशको पाटो होस् अथवा अन्य पाटोमा पनि प्रतिपक्ष दल र सरकारबीच संवादहीनताको अवस्था देखियो। यस्तो अवस्था चाहिँ किन आयो?
अब यस्तो अवस्था किन आयो भन्दा नि यस्तो अवस्था, यस्तो परिस्थिति चाहिँ किन सरकारले क्रिएट गर्नुभयो भनेर सोध्ने क्वेसन मार्क छ यहाँ। सरकारले किन यस्तो गर्यो भन्ने चाहिँ हो अवस्था भन्दा नि हामीसँग कस्तो अवस्था भन्दा नि पहिलो सरकार बनेको पहिलो हाउस सकेर दोस्रो हाउस कल नगर्दैखेरि यो सुरु भएको छ हजुरको अध्यादेश, होइन। अब उहाँहरूले सहकार्य गर्न खोज्नु भएकै छैन। हामीले त सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले हिजोको दिनमा नि भनेकै छौँ, रचनात्मक कुरामा उहाँहरूसँग हुन्छौँ हामी भनेर भनेकै छौँ। सायद उहाँहरूले अब आफूले पाएको अधिकार हो, जसरी प्रयोग गरे पनि हुन्छ भन्ने सोचले यो गर्नुभएको हो कि होइन। अब एउटा संसदको एउटा त्यो प्रतिनिधि सभामा गइसकेको त्यो हाउसभित्रबाट पास हुन पर्ने जुन एउटा एजेन्डाहरू छ त्यो बाहिरबाट अध्यादेशको रूपमा ल्याइएको छ। आखिर उहाँहरूकै सरकार थियो, उहाँहरूले त्यहीँबाट पास गर्नुभएको भए पनि हुन्थ्यो।
अब जस्तो तपाईँ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? अब संवैधानिक परिषदको बैठकमा तपाईँको दलको नेता जानुहुन्छ कि जानुहुन्न?
जानुहुन्छ,
सहभागी हुनुहुन्छ?
एकदम सहभागी हुनुहुन्छ।
अब जस्तो यो समयमा आइपुग्दाखेरि चाहिँ अन्य जुन अध्यादेशहरू छन् त्यो सँगसँगै कर्मचारी सङ्गठन खारेजी, विद्यार्थी सङ्गठन खारेजीहरूका विषयवस्तुहरू पनि छन्, यसमा तपाईँहरूको धारणा चाहिँ के हो?
हजुर, होइन, यो हेरेर वेट एन्ड वाचमा होइन, उहाँहरूले गर्नुभएको कुरामा हामीले केही कुराहरू, केही बुँदागत कुराहरू बाहिर ल्याएको पनि छौँ होइन। उहाँहरूले बोल्नु मात्र भएको छ, सबै खारेज गरिसक्नु भएको थिएन अस्तिसम्म होइन। उहाँले यस्तो गर्न लाउनु भएको छ, अब अध्यादेश के विषयमा ल्याउन लाउनु भएको छ भन्ने कुरा हामीलाई थाहा थिएन नि त अस्तिसम्म। अब अध्यादेश त पक्कै पनि अब भित्रबाट कस्तो आउँछ भन्ने थाहा थिएन, जसले गर्दाखेरि हामीले त्यो विषयमा हामीले बोलेको थिएनौँ त्यो। अब यो विषयमा बोल्नुभन्दा नि यो विषयको समाधान र यसलाई कसरी अब यो रोक्न सक्ने, अध्यादेश रोक्न सक्ने हाम्रो हातमा थिएन होइन। गभर्मेन्टले लिएर आएको अध्यादेश हो, संविधानले दिएको कुरा हो, उहाँहरूले यो विषयमा अगाडि बढिसक्नु भएको थियो। अब चाहिँ हामीले यसमा चाहिँ होमवर्क गरिरहेको छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ट्रेड युनियन र विद्यार्थी सङ्गठन सरकारको कदम विरुद्ध कानुनी उपचार खोज्न अदालत जाने निश्चित छ। कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा गए सरकारलाई अब न्यायिक परीक्षणको सामना गर्नुपर्ने अवस्था आउनेछ। सरकारले कर्मचारी तथा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयले संवैधानिक हक, विशेषतः सङ्घ संस्था खोल्ने अधिकार र सङ्गठित हुने स्वतन्त्रतामाथि आघात पुर्याएको ठहर छ। आदेश जारी गर्ने प्रक्रियामा राष्ट्रपतिसँग अध्यादेश पारित गर्ने विषयमा राष्ट्रपतिसँग भिडेको सरकार अदालतसँग लड्नुपर्ने अवस्थामा आएको छ। यदि अदालतले प्रारम्भिक सुनवाईमै अन्तरिम आदेश जारी गर्यो भने सरकारको निर्णय तत्काल कार्यान्वयन रोक्न सक्ने सम्भावना रहन्छ। सरकार पक्ष भने सार्वजनिक रूपमा राजनैतिक प्रभाव न्यूनीकरण गर्न कदम चालेको दावी गर्दै आएको छ, तर यसलाई असहमत स्वर दबाउने प्रयासका रूपमा विपक्षीहरूले व्याख्या गरिरहेका छन्। अवस्था आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।